नि त नानी त, पुनम नानी त।
अँ।
यो त भिडियो।
बाबा भेट्न लेखेपछि होइन त पुनम?
त्यही त नानी हेर्दा बिचरा कता भेट्दैन भने पो
उहाँबाट नि भेट्न पाइस्।
यहाँ हेर्नु
ठ्याक्कै भेटेछ बिचरा। खानेकुरा नि लग्दैछ।
लग्दै लग्दै
के लगाइदिस्, के लगाइदिस् खानेकुरा?
यहाँको ठाईको खानेकुरा।
ल खाएको उहाँ हिजो देखेन बुहारीले मुख बिगारेको।
होइन होइन, त्यो चाहिँ मन पराउँछिन्। आँप हो, त्यहाँ गुलियो भात हो, त्यहाँ नरिवल पानी हालेर खाने।
ए ए अँ हेलो हेलो भाभी।
यो फुल बिग्रिन्न है नानी, यो फुल।
असली भोलि पर्सि त ओइलेला नि।
2-3 दिन खार्ला।
हेलो हेलो सरिता। अँ अलि दिन त रहन्छ, दुई चार दिन रहन्छ होला, धेरै दिन त रहन्न।
देख्नुभयो?
पानीमा डुबाइराख्दा त अलिक हुन्थ्यो।
वा हामी दिदी भाइलाई देख्नुभयो, कस कसको आँखा जलेछ।
देख्यो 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 देख्यो, खुसी लाग्यो।
अँ राम्रो लाग्यो, खुसी लाग्यो।
बाबुसँग फोटो खिचिस्, राम्रो लाग्यो।
होइन,
अनि नानी, पुनम नानी, लाइफमा देख्दा र फेस टु फेस भेट्दामा कुन चाहिँ कस्तो लाग्यो? त्यो लाइफमा राम्रो कि फेस टु फेसमा?
बाहिर भेटेको राम्रो, फेस टु फेस भेटेको राम्रो। भाइ त कलिला समात्दा नि मैला लाग्ला जस्तो।
अँ त्यही त। हेलो हेलो राधिका। अँ पुनमले पनि भेटेछ क्या अच्छा।
त्यही त।
पुनमले वा अस्ति नै के अरे लाइभमा गेस्टमा जाने बेलामा ट्याप ट्याप गर्दा मेरो औँला यस्तो भयो भनेर देखाएको थियो, आज ठ्याक्कै भेट्न पाएँ। थाल्नुमा अँ भेटेको हो। इन्द्रदेव नमस्ते नमस्ते।
नमस्ते बाबु, मेरो छोरा इन्द्रदेव बाबु छोरा
मेरो टिकटक लाइक गरिदिनु है, मेरो टिकटक लाइक कमेन्ट गरिदिनु है।
मैले गर्दैछु।
नमस्ते। बिचरा
अँ हेलो हेलो सरिता।
कति भेट्न पाए खुसी लाग्छ नि सबैलाई, बिचरा माया गरेको।
आफूले मन पराएको मान्छेलाई भेट्नु पाउँदा खुसी लागिहाल्छ नि।
होइन म यही भन्छु के, यति छ माया गर्ने मान्छेहरू होइन, सबैले भेटुन् सबैले बोलुन् भन्ने हामी यही हो कि चाहेको यही हो हामीले।
त्यही त, त्यही त हो नि, त्यही हो नि नानी, हो नि।
यो सबसे भन्दा राम्रो आएको छ। म सब यिनीहरूको चिन्टु मिन्टु म हो।
चिन्टु मिन्टुमा हो।
चिन्टु पिन्टु म हो, चिन्टु पिन्टु म भनेर भन्नु पर्दैन नि फोटो खिच्ने बेलामा।
राम्रो आछ।
अब यस्तो हाइट छोटो आउँछ भने फोटो खिचेको बेला देखेर म त घरमा आएर बल्ल हेरेको छोटो खिचेको।
त्यही त,
होइन के अरे बाबु त अग्लो भयो है, त त एलिजा भन्दा नि होचो रहेछस् त।
अँ हो चाहिँ सुन त म।
अँ ठिकै छ, केही छैन।
त्यही त, बुहारी भन्दा नि हजुर
अँ अनि कति बेर सकिन्छ?
बच्चा जस्तो पो देखेछ त, बच्चा जस्तो।
आधी घन्टा जति बसेँ नि।
पुनम? अँ अनि उनीहरू कहाँ होटलमा हो कि रेस्टुरेन्ट भेटेको?
रेस्टुरेन्टमा भात खान आएका अरे।
ए अनि तँलाई कसले भन्यो त तँलाई?
म कन्ट्याक्ट गरेर नम्बर खोजेर त दिदीसित नम्बर मागेर गएको।
ए उनीहरूको नम्बर मागेर गएको?
अँ
ओहो।
होइन नानी, भेट्न लेखेपछि त हुन्छ कि यता उता मिलिहाल्छ।
त्यही त, भेट्न लागेपछि जानु हुन्छ कि भेट्नुपर्छ त्यो यति धेरै माया गर्ने।
अँ
भाइ काला काला हुँदै आछन्, नुन पानी खेलेर है पानी।
अँ पानीले होला घामले होला।
नानीले हो।
होइन, कालो हुने रहेछ। मेरो छोरी चाहिँ कम्ता सेतो सेतो होइन कि, आमामा 6 हप्तामा त रातो भएछ दुईजना।
त्यही त। त्यस्तो घाम पानी घाम पानी त्यसले गर्दा हो कि।
त्यही त,
अनि कम्ती साह्रो चर्को घाम लाग्दैन, त्यस्तोमा बुच्चे बुच्चे लुगा लाउँछ, अनि किन कालो नआउनु?
त्यही त।
त्यही त।
फेरि त्यहाँको घामले साह्रो डढ्ने कि। म त कम्ता काली भइन,
त्यही त नि। खुसी लाग्यो
म त काली भएर आएँ।
म त सानो देखिन्छु नि।
हाम्रो पुनमको चाहना।
अनि कति कलिलो क्युट अनुहार सानो चिटिक्कै परेको
अँ अँ सानो दुख्यो।
ल के अरे पुनम, पुनम
देखिनु हुने रहेछ।
हजुर।
ल तलबाट क्वेसन आएछ, के अरे एलिजा बुहारी कस्तो छ अरे सोध्ने भनेछ।
अहिले जे बुहारी कति राम्री गोरी कति चिल्ली खालके छ। हाम्रो त खस्रो भ्याएको त खस्रो जस्तो।
होइन तलबाट क्वेसन आएछ, त्यही भएर एन्सर दिएन।
हात त उसको हात त कलिलो, हाम्रो हात त सारा छन्।
ए, बिचरा हात त यत्रै छ नि, सानो नम नम परेको छ नि हात त बिचरा।
घिउ छुएको जस्तो छ हात त, आमै यति नरम छैन।
अँ हेर्दा देखिन्छ त्यो के फोटोहरूमा मुखको ठुलो देखाउँछ है, रियलमा सानो छ क्या त।
रियलमा सानो अनुहार छ, मेरो भन्दा सानो अनुहार छ।
त्यो त ठुलो नि त्यो ध्याप्रो।
कस्तो भनेको?
होइन होइन सम्झना त्यो के अरे मोटो मोटो भनेर मोटी मोटी भनेर गिस्काउने हो, रियलमा त्यो छैन नि त बिचरा। मोटी छैन है।
हुँदैन
छैन छैन, सानो यत्रो यत्रो सानो अनुहार छ।
होइन होइन,
लुगा अनि लुज लाउँछ नि त बुहारीले, फिटिङ लुगा लाउँदैन कि, अनि त्यस्तो देखिएको हो के।
अँ, त्यही त।
फिटिङ लुगा तलदेखि माथिसँग लाउनु उसको जिउको बडी सेप देखिने हो भने मजाले उसको कम्मर छिरेको छ नि त। हिप अलिकति फुकेको, कम्मर छिनेको, माथि छाती फुकेको, कति राम्रो जिउ छ नि, तर उसले खुल्ला लुगा एकदमै फिटिङ लुगा लाउँदैन, बडी सेप देखिने लुगा लाउँदैन र पो त।
त्यही त हो। ग्यास के रियलमा।
अब त्यो पिङ्क कलरको त्यो जामाले कस्तो राम्रो देखेछ होइन?
हो नि, हो
अय्या।
हो, हामीले यही हो कि हामीले चाहेकै यही हो, सबैले भेटुन्, सबैले माया गरून्, सबैले देखुन् भन्ने चाहेको थियौँ, यही हो।
त्यही त, त्यही त, हो नि, हो नि, सबैले भेट्न पर्छ के, सबैले भेट्न पर्छ होइन नि, सबैले।
ठिक हो, रियल चाहना यही हो।
हो नि।
सबैको माया मिलोस्, सबैको माया मिलोस्, माया रिजर्भ पनि गर्छ यो दुईजनाले।
हो नि।
यिनीहरू भनेको चोखो माया गर्ने एकअर्कालाई, उनीहरूको जस्तो पवित्र माया कसैको पनि छैन अहिलेसम्म। टिकटकको सबैभन्दा बेस्ट जोडी हो उनीहरू।
त्यही
म त यिनीहरूलाई त बाँचुन्जेल कहिले भुल्नै सक्दिनँ के, यस्तो लाग्छ कि
थापा नमस्ते नमस्ते नमस्ते।
बिचरा।
पुनम त कति सानो यति आएको।
अँ भएन कम। अब पहिले यति छोटी आउँछु भनेको त एउटा रेस्टुरेन्टको कुर्सी लिएर उभिन्थेँ नि माथि।
नमस्ते नमस्ते रमेश सदा नमस्ते। के भनिस्?
रेस्टुरेन्टको कुर्सी तानेर त्यसमा उभिन्थेँ।
कुर्सीमाथि उभिन्थ्यो अरे नानी, कुर्सीमाथि।
कतिको हँसाइस् त तैँले?
कुर्सीमाथि उभिएर खुट्टा चाहिँ ननिकाले, माथि मात्रै निकाल्ने होइन?
म एक्लै गएको कि अरू पनि गएको
म त एक्लै कुदेको, कसैलाई नबोलाइकन एक्लै कुदेको।
हो? ए विष्णु माथि आऊ न, तिमीलाई हिजो यति धेरै कुरेको हामीले, आउँछ कि भनेर।
त्यही त।
विष्णु दिदी आउनु, म त गड आएँ।
रिक्वेस्ट पठाऊ भन्न।
आउनु आउनु, माथि आउनु, बोल्नु।
ऊ पुनम रिक्वेस्ट पठाइ भन्न।
विष्णु दिदी रिक्वेस्ट पठाउनु त, आउनुहुन्छ केसरी दिदी आउनु।
हेलो हेलो, नमस्कार नमस्कार। उफ, आज त पुनमले भेटेको।
नमस्ते।
नमस्कार केशरी बहिनी।
म भेटेर आएको, यहाँ हेर्नु न। विष्णु दिदी तपाईँले रिक्वेस्ट पठाउनु त आउनुहुन्छ।
लौ कति होची देखेको त नि।
त्यही त।
त्यही त
म यिनीहरूको चिन्टु मिन्टु मै हो क्या, सानी बच्ची।
बिन्डु यही हो रे।
छिन्टु मिन्टु म यो भन्छ फेरि।
जे होस् भेट्न पाएँ कि है, खुसी लाग्यो।
तिनटै फोटो देखाइदिएन नानी।
विष्णु माथि आऊ न, विष्णु माथि आऊ, विष्णु माया।
आउनुभयो त।
हेलो हेलो, नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते नानी, नमस्ते बा, नमस्ते नमस्ते
यहाँ त्यो
यो पुनम त कति, नमस्ते तपाईँ, पुनम त कति होची रहेछ साँच्ची।
सबैलाई।
हेर त, त्यो बुहारीको छेउमा त त्यस्तो खुसी छ भने।
आबुई छोरी त आज त फेरि के हो यस्तो चिन्ने।
हिजो उसले नाम फेर्छु भन्थ्यो नि त पुनम। अनि विष्णु माया तिमीले हिजो भेटेछौ होइन, अनि तिमीलाई यहाँ सोध्छु भनेको त हिजो कति छिटो सुत्या, कति छिटो सुत्या?
हजुर। हजुर, हिजो गएर भेटेँ हजुर। हिजो
अँ, हामीले तपाईँलाई पर्ख।
11 बजी, 11 बजिसकेको थियो नि हिजो है। डेरी म त डेरी पुनः मैले त आज त छिट्टो गएर आयो कि कसो, म त हिजो त कत्रो डेरी भएको थियो।
म त यहाँदेखि 7 बजे 15 मिनटमा त पुगेँ नि।
अनि पुनमले म बोलाएर ल्याउँछु है विष्णु मायालाई भनेर भन्थ्यो, अनि म त आज तिम्रो भलकमा देखाउँछु कि भनेर कति हेर्न खोजेको देखिनँ कि तिमीलाई। भलक बनाएर चाहिँ क्या हो?
ल हिजो बनाएको अब बल्ल भोलि होला नि धेरै बल्ल बुहारीले बनाएन होला हाम्रो।
ए नबनाएर होला उसो भए।
हामी त बात गर्दा गर्दै ठिकै भयो।
अनि बुहारीलाई कस्तो लाग्यो त नि फेस टु फेस भेट्दा?
जे होस् आज इन्स्टामा हालेको नि त, बर्माको लोगोहरू पनि भेटेँ, खुसी लाग्यो भनेको नि त।
कति कति क्युट, कति क्युट दुईजना है। ल म त कति है नानीहरू जस्तो लाग्यो क्या।
न कस्तो बच्चा देखिन्छ नि फेस टु फेसमा।
त्यही त,
भोलिकोमा आउँछ।
कति क्युट हेर्ने र हामीले ब्लगमा हेर्छौँ नि, ब्लगमा हेरेको र रियलमा त एकदमै फरक, एकदमै फरक, कति हो कति फरक।
फरक छ, फरक छ,
हो नि, हो के
फरक छ।
बुहारीलाई त झनै म त कत्रो ठुलो जस्तो देखिन्छ नि, अबि रियलमा त कति सानो, कति माया लाग्दो नि त। ल
त्यही भनेको कि क्यामेराले कस्तो देखाउँछ के।
त्यही त नि सबै।
भाइ त्यस्तै माया लाग्दो, भाइ पनि यही त्यस्तै माया लाग्दो नि त, कति हो कति माया लाग्दो दुईजना है।
मायादी, मैले के लिएर गएको भन्नु न, मैले के लिएर गएँ भन्नु न।
हजुर। हजुर।
कन्या म मुवाङ लिएर गएको मैले।
खन्य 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 देखेँ देखेँ देखेँ, राम्रो।
अनि विष्णुले के लगाएर गयो त हिजो? विष्णु
म त नि आज म त कसरी गएको भन्नुहुन्छ भने यहाँ काम गर्दै थिएँ, हाम्रो त त्यतिखेर त धमाधम काम भइरहेको हुन्छ। अनि रेस्टुरेन्टमा पुगेछ अरे भन्दै भन्यो होइन, म त यहाँनिर कसरी दगुरेर गएँ भन्नुहुन्छ भने फुल दोकानमा पुनम बहिनीले त कस्तो राम्रो फुल बनाएर लिएर जानु भएछ। म त एउटा थुङ्गा फुल थुतेर दुगुरेको म त।
मैले त बाटामा आतुरी आतुरी गरेर किनेको बाटामा, यो तौजको गाउँमा।
म घुसेको फुल दोकानमा त बनाएको नै थिएन, सबै त्यस्तो जुन ठुलो छ एउटै थुतेर दुगुरेको। बनाउनुलाई कति देरी लाग्छ भनेको त 10 मिनट त लाग्छ भने के अरे, म त 10 मिनट त हुन्न ठेर्नु भनेर देरी भयो भने म त एउटै फुल थुतेर दुगुरेको।
लाग्छ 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 लाग्छ।
अनि म त
बिचरा त्यही त।
ए बिचरा ठिकै छ, भेट्न पायो त्यही हो ठुलो कुरा
अन्त
त्यही त
होइन।
एकदम खुसी लाग्यो, एकदम खुसी।
लभ जिन्दगी।
भेट्नु यति मन थियो, सपना पुरा भए जत्तिकै भएछ।
नमस्ते नानी। हो
हो नि नानी,
हो नि, अब
अब हामी जान
हो नि।
त्यही हो ठुलो कुरा।
पर्दैन।
आफूले
उसले भन्दैछ नि त बिचरा,
किन नजाने, जाने हो,
आफूले
एलिजाले भन्दैछ नि त बर्माको होइन दिदीबहिनीहरू पनि आयो, सबैले भेट्यो, कति धेरै रहेछ हामीलाई माया गर्नेहरू, धेरै खुसी लाग्यो भनेर भनेको नि त।
जाने नि नेपाल।
अब उनीहरू उहाँ गएको भेट्न पायो होइन, एउटा मौका हो, चान्स हो।
आज जता जानुभएको थियो नि उहाँ यति धेरै बर्माको नेपालीहरू हुनुहुन्छ नि, यति खुसी लाग्यो कि, यति खुसी लाग्यो कि आज सबै मान्छेहरूलाई भेट्दाखेरि है कस्तो खुसी लाग्यो।
त्यही त हो नि।
त्यही त।
खुसी उनीहरूलाई त्यसरी भेट्दाखेरि हामीलाई देख्नेलाई पनि कति खुसी
ठिक छ ठिक छ।
हामीलाई त्यसै कति खुसी लाग्छ नि।
लाग्छ। कति खुसी लाग्छ उनीहरूलाई माया गर्ने मान्छेहरू त्यसरी ले भेट्दाखेरि यति खुसी लाग्छ।
हो नि, हामी त यही हो कि सबैले यसरी नै भेटुन् होइन, यसरी नै अब भनौँ न कुरा गर्न पाउन्, यसरी नै उ गर्न पाऊँ भन्ने यही हो कि हाम्रो
त्यही
अनि सबैले
चाहना नै यही हो।
त्यही त।
बुहारीको के अरे बुहारीको सब्सक्राइब बढाइदिनु बढाइदिनु भन्नुहुन्छ। बर्माको नानी बाबु जसले भेट्नुभयो सबैले सब्सक्राइब गरिदिनु होला बुहारीको,
अन्त नि हो त्यो साँच्चै हो त्यो
हजुर, सब
किनभने उसको बिचरा उसको सब्सक्राइब मैले अस्ति मेरो पाहुना खानु आउनेहरूलाई मैले त्यहाँ सब्सक्राइब गर्नु लाएर बिचरा 5-7
साँच्चै।
हाई सिमर।
कति त धन्ना बढेको छ, नभए त्योभन्दा एउटा बढेको छैन, के भएर नबढेको। जो जो बर्माबाट भेट्नु आउनु भएको छ उहाँहरू सबै नानीहरूले सब्सक्राइब गरिदिनु होला।
अब यस्तो हो नि त नानी, सबैले अब नयाँ नयाँ मान्छेले गर्ने हो के अरे।
हाम्रो बुहारीको 9K पुऱ्याउनुलाई एकदमै अस्तिदेखि भनिराख्नु भएको छ, पटक्कै बढ्नु सकेको छैन, किन होला।
होइन यस्तो हो, भित्रभित्र ऊ भएको हुन्छ त्यो, यस्तो हुन्छ कि 9 पुग्नलाई ऊ हुन्छ, 8 भन्दा कति ऊ त गइसकेको छ कि त्यो अब त्यो देखिन्छ त्यही।
सबैले बर्माको नानी बाबुहरूले पनि सब्सक्राइब गरिदिनुहोस् है, हाम्रो नानी बाबुहरूलाई हामीले सपोर्ट गरौँ। सपोर्ट गरेर बिचरा 900K बनाइदिउँ।
कस्तो देखेको है।
होइन हाम्रो बुहारीलाई
त्यही त, कति राम्रो हुन्छ, कति राम्रो, आहा कति राम्रो।
फुल त कस्तो राम्रो फुल लगाइदिएको भाइ, यो फुल त नबिगारिकन ल्याए नि हुन्थ्यो।
के गर्ने, बिग्रिजान्छ।
त्यही त, त्यही भएर मैले के
कस्तो राम्रो, कस्तो राम्रो फुल है।
त्यो त प्लास्टिकभित्र हालेर ल्याए हुन्थ्यो।
बुहारीले फेरि कति फुल मन पराउँछ।
ल्याउनु पाउँदैन नि त फुल त।
त्यही त
हो र?
है।
हो नि, बिरुवा एउटा बोक्यो भने त उहाँ कस्तो हुन्छ,
दिँदैन क्या अरे।
ए
यो असली फुल हो नि, असली असली।
लिन पाइन्न है नानी। ठुइया ठुइया।
नमस्ते, कस्तो राम्रो के फुल होइन बाँधेको, कस्तो राम्रो कि।
त्यही त, म त लिन पाउँछ होला भनेको त।
पानीमा डुबाइराख्दा त 10-12 दिन त थाम्छ नि त्यो फुलले।
ठुइया।
प्रेम अलिजे, वाउ।
एउटा स्प्रे हुन्छ फेरि होइन।
आखिर छोडेर त्यत्तिकै छोडेर आउनु पर्यो नि नानी।
अनि
त्यही त, यति राम्रो फुललाई अब आज र भोलि यही सम्हालेर राख्ने।
नमस्ते नमस्ते सबैजनालाई नमस्ते।
त्यही त। नमस्ते नानी, नमस्ते
नमस्ते नमस्ते।
मुना दिदीलाई
नमस्ते
नमस्ते
दर्शन।
नमस्ते।
दिपमाया दिदी, नमस्ते।
ल फाइनली हाम्रो पुनमले पनि भेट्यो, विष्णुमायाले पनि भेट्यो है,
हेरे हेरे,
खुसी लाग्यो।
त्यही त।
अघि भर्खरै हेरेको थिएँ मैले पुनमको ऊ।
मैले पुनमको भिडियो भर्खरै लाइक कमेन्ट गरिदिएर आएको थिएँ।
ए पुनम, पुनम,
हजुर
अनि यसरी भिडियो दुश्मन हेरेको हेरे भनेर अनि बनाउनु पर्छ नि एउटा टिकटक उसँग भाइ बहिनीसँग बसेर,
अहिले त्यो गाना खोज्छु नि म अहिले।
भाइ बहिनीसँग बसेर त्यसरी भिडियो बनाउनु पर्दैन।
त्यहाँ त फोटो खिच्ने कति मान्छे लाइन लागिरहेको त मजान त।
हो
त्यही त,
सागरमन भाइ welcome. त्यही त, कहाँ कहाँबाट कहाँ कहाँबाट गयो कि बिचरा, हो नि,
लाइनै होला नि बिचरा।
अन्त।
त्यही त,
आएर थाहा पाएर कि
त्यही त।
सबैको माया मिलोस्, सबैको माया मिलोस्, साथ सपोर्ट पाओस्।
हामीले यही त हो नि भन्ने नि, यही हो त। अनि भन्छौँ नि हामीले एउटा मात्रै होइन कि
हामी बुहारी र म त दिदी बहिनी जस्तै देखेछ है, इजमा र म जस्तै।
अनि के अरे होइन यस्तो के अनि के के कुरा गरिस् त नि पुनम भन्न, कुराहरू गरेको गर।
मैले के कुरा गरेँ भनेपछि जाने बित्तिकै दर्शन नमस्ते गरेँ। त्यहाँबाट चाहिँ म त आतुरी आतुरीले आएको, कामदेखि आएको, केही ल्याउन पाइनँ, यही मात्रै ल्याएँ भनेर सबै दिएँ, फुल दिएँ। त्यहाँबाट चाहिँ मलाई केही खानु रेस्टुरेन्टमा भनेको थिएँ, मैले खान्न, मैले खाएर आएँ भने। त्यहाँबाट तपाईँ कहाँ बस्नुहुन्छ भने भाइले, उसलाई त हजुर तपाईँ बोल्ने, म त कहाँ तिमी र म मात्रै बोल्न आउने।
तिमी र म मात्रै आउने।
उता मलाई अप्ठ्यारो भयो, उसले कोही कोही मेरो बात बुझ्दैन, उसको बात कोही कोही म बुझ्दिनँ।
ए पुनम
हजुर
झन्डै तेन्जिङले रहेछ, त चाहिँ भनेन रहेछ।
त भनेन नि त्यस्तो त
भन्दैन।
त्यहाँबाट चाहिँ गएँ, त्यहाँबाट चाहिँ उसले मलाई तपाईँ भन्ने, मैले उसलाई तिमी तिमी भने।
ठिकै छ, तिमीहरू सानै।
ऊ त मभन्दा सानै छन्। त्यहाँबाट चाहिँ टिकटकमा भाइलाई फलो गर्न लाएँ, त्यहाँ मैले जानिनँ, आफै मेरो फोन लिएर फलो गर्दै। त्यहाँबाट चाहिँ बुहारीलाई भनेको, बुहारीले भनेको उसकोमा अनलाइन सबै टिकटकमा उतोकोमा छ, गर्न हुन्न भने के अरे
मिल्दैन भन्छ बुहारीले।
मिल्दैन भन्यो। त्यहाँ बुहारीलाई अँगालो मारेर फोटोसोटो कम्मर सम्मर समातेर फोटोसोटो खिच्यौँ। त्यहाँबाट मेरो मनमा नि खुसु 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 भइरहेको थियो। त्यहाँ रेस्टुरेन्टमा मान्छे डङ्गै थियो, म त बुहारीलाई एउटा चुप्पा खान पऱ्यो भनेको त खोइ मान्छे मलाई हेरिरहेको थियो र फर्केर आएँ।
खाइहालिदिएको भए हुन्थ्यो नि त अनि।
मान्छेले सबैले मलाई हेरिरहेको थिए।
ल अनि हेरेर के भयो त नि, तिमी त अब नेपाली बुहारीलाई
बुहारीलाई माया गर्नु हो नि, हक गरेर चुप्पा खानु पर्दैन।
म त भाइलाई बुहारीलाई आस्तीले चुप्पा खान लगाएको मान्छेले सबैले मलाई हेरिरहेको।
अनि बल्ल बल्लले एन मौकामा भेट्न पाएको छ।
अन्त सबै कुरा गर्नु पर्थ्यो।
पूनम दिदी
त्यही त।
म भए त पुनम यस्तो गर्थेँ।
आयुषकाले सुकुमेट सोयालीमा सिधा सोयालीमा सोयालीमा अठ्यारै हुइँदोलाई, तिमीलाई अठ्यारैमा हुइँदोलाई
के भन्छ यसले?
के भन्छ अरे?
होइन, यहाँ बर्माले लेखिछिन् नि त यिनले, यिनको नाम के रे?
ए
उसले हो, अलिसेले हो। भन भन।
त्यहाँ गएँ, त्यहाँबाट चाहिँ त्यो दिदी एउटा एउटा के के खानु न, कोका कोला के के भन्ने नि त, होइन मैले खान्न, मैले खाएर आएँ भने। त्यहाँबाट चाहिँ फ्यामिलीको कुरा सोध्नुभयो, को को हुनुहुन्छ भनेका, मेरो आमा हुनुहुन्छ, बाबा हुनुहुन्न, दाजुभाइ छैनन्, बहिनी तिनवटा छन् भने।
हो नि।
त्यहाँबाट चाहिँ यहाँ तिमीलाई ट्याप ट्याप गर्दा मेरो हात यो एउटा उम्ली सानो भएको भने।
यो भनेको कुरा पहिलाको त्यो उसमा बसेको कुरा सम्झाएनस्?
त्यहाँ चाहिँ त भाइले मलाई चिन्यौ भनेको, मैले सोधेको तिमीले मलाई चिन्यौ भनेको, चिने चिने जस्तो लाग्यो। ल आशा आमाको लाइफमा म बात गरेको त तिमीलाई डबल ट्याप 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 गर्दा मेरो उम्ली सानो भएको, तिमीसित म 3 पालि बात गरिसकेको त। बल्ल चिने।
उसले औली पनि देखायो।
भन्यो भने कि गोली
यसो गरेर उम्ली देखाएको नि त।
यसले त अस्ति नै के अरे गेस्टमा लिने बेलामा भाइ तिमीलाई ट्याप ट्याप गर्दा मेरो औँला बाङ्गे भनिदिएर पहिल्यै भनिदिएको कि, हो त्यही भनेर सम्झाएँ भनेको मैले यसलाई।
मैले सम्झाएँ नि, नपत्ता यहाँ हेर त मेरो उम्ली त मिल्दैन भनेको, भाइ हाँस्दै थियो। त्यहाँ त्यति गरेँ,
अनि अबदेखि ट्याप ट्याप नगर्नु है भन्यो।
भनेनन्, अझै एक पालि गर्नु त अलिक ठुलो हुन्छ हात भने।
यसले त हँसा होला कि पेम्बा, यसले त हँसाउँछ नि।
हँसाएर आए, अरू रुन्छन्, अरूलाई भाइ बुहारीलाई भेट्यो भने रुन्छन् के अरे, म त हाँसेर आएको।
म पनि भेटेँ भने त्यसै उल्ली बिल्ली नै बनाउने हो बाबा।
किन चाहिँ रुने हो?
किन रुने नि? म पनि भेटेँ भने त्यसरी रमाइलो गर्ने, हँसाउने हो।
त्यही त, झन् खुसी हुने हो नि।
किन रुने?
त्यहाँ नेपाल आऊ, काठमाडौँमा बस भने।
त्यो रुनी त खुसीको आँसु हो कि बिचरा।
अझ यसो पो गर्छु म त, रातो लिपस्टिक लगाइदिन्छु गालामा, दुइटै गालामा चप्प चप्प दागै बस्नु गरेर किस खाएर आउँछु दुवैजनालाई।
छ्या।
नेपाल आउँछु भएनस्?
मेरो मनमा नि त्यस्तै भयो थो, यहाँदेखि जानेदेखि एक
गर्नु लाटी गर्नु अरू बेला त रातो लिपस्टिक लगाएर बस्छ, अनि त्यतिखेर गालामा निधारमा र तिन ठाउँमा किस मजाले खाएर आउनु पर्दैन।
अरू न झोलै मेरो झोलामै लिपस्टिक छ, लगाए हुन्छ।
धन्यवाद मेरो नानु
झोलामा भएको के काम त नि?
अब अहिले कहाँ छ भाइ र बुहारी?
केशहरू।
अहिले त भात सात खाएर गयो होला नि होटलभित्र।
ब्याङ्कक।
गयो होला नि, अब त राति भयो नि हेर्न।
त्यहाँ नजिकै छैन भोलि जान्नै?
अब कति पालि जाने भयो त?
होइन, एकचोटि त रातो लिपस्टिक लगाएर जाउँ भनेको, भोलि भेट्छ भने।
उमा के अरे थाइल्यान्ड, अहिले त ब्याङ्ककमा होइन उनीहरू?
ब्याङ्ककमा हो।
भोलि त प्याकिङ स्याकिङ गर्दा त भेट्न भ्याउँदैनन् होला नि भाइले।
पर्सि फर्किन्छन् बाबुहरू।
पर्सि फर्किने हो।
पर्सि फर्किने रे।
बुधबार। बुधबार।
बुधबार फर्किने रे।
ल ठिक छ त, रमाइलो गऱ्यो भने।
भाइको कपाल त चाउमिन जस्तो टुङ्लुङ टुङ्लुङ टुङ्लुङ।
चाउमिन जस्तो भएको छ। पानीमा भिज्दा त झन् चाउमिनै भयो होला।
यो अघिल्लो यसै टुङ्लुङ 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 टुङ्लुङ।
अस्ति पानीले भिज्दाखेरि नि के अरे त्यो उसमा गीतमा भ्लगमा कस्तो कुली कुली देखेको थियो।
त्यो पानीले भिज्ने बेला पो राम्रो देख्छ उसलाई त। त्यो वेट मुस कपाल दिनभरि चिसो हुने एउटा मुस चाहिने रहेछ, कस्तो राम्रो देख्दो रहेछ त्यो चिसो भिजेको बेला।
कस्तो साह्रो चिसो भयो होला हौ, कति साह्रो भिजेको थियो।
सुकेको बेला त ठाडो ठाडो हुने राम्रो देख्दैन कि त्यो भिजेको बेला राम्रो देख्दो रहेछ।
पातलो लुगा लगाएको छ्या, कता चिसो पस्छ जस्तो लागेर मलाई त।
त्यही त, त्यही त।
कति धेरै।